विश्व ट्रेड युनियन महासंघको ट्रेड युनियन सेमिनार कार्यक्रमको शनिबार काठमाडौँमा उद्घाटन गर्दै उपराष्ट्रपति पुनले श्रमिकहरूले विश्वव्यापी रूपमा आर्थिक संकट लगायतका विविध समस्याहरू झेल्न बाध्य भएको बताउनुभयो। नेपालको नयाँ संविधानमा श्रमिकहरूका अधिकारलाई सुनिश्चित गरेको उल्लेख गर्दै उहाँले श्रमिकहरूको समस्या समाधानमा सरकारको ध्यानाकर्षण गराउनुभयो।
श्रमिक वर्ग र किसान वर्गले भोगिरहेको समस्याको समाधान नागरिक यस वर्गलाई राष्ट्र निर्माणको महाअभियानमा गर्न हाम्रो सामु थुप्रै कठिनाइहरू पनि छन्। श्रमिक वर्गलाई राष्ट्र निर्माणको महान अभियानमा परिचालन गर्न श्रमिक वर्गले भोगिरहेको समस्या समाधान गर्न राज्य स्तरबाटै ध्यान दिन जरुरी हुन्छ।
कार्यक्रममा सहभागी ट्रेड युनियन महासंघहरूले संविधानमा मजदुरका विषयलाई सम्बोधन गर्न कन्जुस्याइँ गरिएकोले कतिपय संविधानका विषयहरू संशोधन गर्नुपर्ने बताएका थिए।
गणतन्त्र ल्यायौँ, तर हाम्रो श्रमिकलाई रोजगारी दिन सकेनौँ। विदेशमा चाहिँ डर्टी जबमा, अपमानजनक जबमा दिन प्रतिदिन तिनवटा निवासमा लास ल्याउने गरी हामी अरूको मरुभूमिमा काम गर्नुपर्ने।
सेमिनारमा विश्व ट्रेड युनियनमा आबद्ध 8वटा महासंघहरूको उपस्थिति रहेको थियो। आइतबारसम्म चल्ने कार्यक्रममा मजदुरका हक अधिकार र मजदुर आन्दोलनका विषयमा छलफल हुने बताइएको छ।